हामी एकपटक कल्पना गरौँ त, पुरै देशलाई एउटा भौतिक विज्ञानको प्रयोगशाला जस्तो चलाउन खोज्दा के होला, जहाँ हरेक कर्मचारीलाई एउटा मेसिनको पूर्जा जस्तो व्यवहार गरिन्छ अनि सरकारका हरेक निर्णयलाई ठ्याक्कै गणितको सूत्र जस्तो नाप्न खोजिन्छ।
सुन्दा त निकै अचम्म लाग्छ नि, तर साँच्चै भन्ने हो भने सन् 1930को दशकतिर सार्वजनिक प्रशासनलाई ठ्याक्कै त्यस्तै के एउटा कठोर विज्ञान बनाउने प्रयास भएको थियो नि त।
हो त नि, अनि त्यो प्रयासपछि गएर एकदमै नराम्रोसँग असफल पनि भयो। हाम्रो आजको यस गहन अध्ययनमा हामी यस्तै रोचक वैचारिक उथलपुथल र इतिहासको विश्लेषण गर्दैछौँ। आजको मुख्य विषय हो सार्वजनिक प्रशासनको विकासक्रम, अर्थात् इभोल्युसन अफ पब्लिक एडमिनिस्ट्रेसन।
एकदमै। यो विषय सुन्दा जति प्राविधिक लाग्छ नि, यसको भित्री कथा त्यति नै रमाइलो छ। कसरी एउटा प्राचीन राज्य व्यवस्था आजको आधुनिक नागरिक केन्द्रित र बजार उन्मुख शासन प्रणालीमा आइपुग्यो भन्ने कुरा बुझ्न मिति र विद्वानका नामहरू पढेर मात्र त पुग्दैन।
पक्कै पनि पुग्दैन।
हो, यसको पछाडिको किन र कसरी बुझ्नु एकदमै जरुरी हुन्छ। मतलब सिद्धान्तहरू किन बने र ती किन असफल भएर नयाँ सिद्धान्तको जन्म भयो भन्ने कुराले नै यसको वास्तविक कथा भन्छ।
ठ्याक्कै। र यी सबै जटिल सिद्धान्तहरू र इतिहासका लामा कालखण्डहरूलाई सजिलै केलाउनको लागि हामीले स्रोतहरूबाट एउटा गजबको मानसिक उपकरणको प्रयोग गर्दैछौँ। यसलाई मेमोरी प्यालेस वा मेथड अफ लोकसाई भनिन्छ।
यो विधि साँच्चै नै प्रभावकारी छ है।
हो नि, यो यस्तो विधि हो जहाँ हामी अमूर्त सिद्धान्तहरूलाई भौतिक रूप दिएर एउटा काल्पनिक महलभित्र राख्छौँ। आजको हाम्रो अध्ययनको लागि हामीले गभर्नेन्स मेन्सन अर्थात् एउटा शासन महलको परिकल्पना गरेका छौँ।
वाओ, शासन महल!
यस महलमा एउटा ठूलो प्रवेशद्वार छ र भित्र पाँचवटा विशेष कोठाहरू छन्। हरेक कोठाले सार्वजनिक प्रशासनको एउटा छुट्टै युग र त्यति बेलाको वैचारिक सङ्घर्षलाई प्रतिनिधित्व गर्छ। ल, अब यसलाई केलाएर हेरौँ है त। हामी आफै यो महलभित्र पसेर ती दृश्यहरूको मद्दतले प्रशासनका सिद्धान्तहरूलाई डिकोड गर्दै जानेछौँ।
हेर्नुहोस्, जब हामी कुनै विचारलाई एउटा दृश्य वा कथासँग जोड्छौँ नि, त्यसले त्यो सिद्धान्तको गहिराई बुझ्न एकदमै मद्दत गर्छ। यो केवल सम्झिने तरिका मात्र होइन, बरु सिद्धान्तहरूको अन्तर्सम्बन्धलाई हेर्ने एउटा लेन्स पनि हो।
त्यसो भए यो गभर्नेन्स मेन्सनको त्यो गहरो पुरानो ढोका खोलेर पहिलो कोठामा प्रवेश गरौँ न त। यो पहिलो कोठालाई the foyer of origins अर्थात् पृष्ठभूमिको कक्ष भनिएको छ। यो कोठा एकदमै विशाल छ र ठ्याक्कै दुई भागमा बाँडिएको छ है।
अनि त्यो देब्रेपट्टि के देखिन्छ त?
देब्रेपट्टि हेर्दा कुनै प्राचीन युगको दृश्य देखिन्छ। त्यहाँ इजिप्ट र चीनको जस्तो देखिने एउटा पुरानो गाउँ छ, जहाँ परिवारहरू मिलेर कुलो खनिरहेका छन्, अन्न भण्डारण गरिरहेका छन् र समुदायको दैनिक काम चलाइरहेका छन्। तर दाहिनेपट्टि हेर्दा त दृश्य पुरै फरक छ।
कस्तो छ त दाहिनेपट्टि?
दाहिनेपट्टि एउटा एकदमै आधुनिक हाइटेक प्राज्ञ पुस्तकालय छ, जुन भर्खरै करिब एक शताब्दी अघि मात्र बनेको जस्तो देखिन्छ।
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो एउटै कोठाका दुई फरक दृश्यले सार्वजनिक प्रशासनलाई हेर्ने दुईवटा आधारभूत दृष्टिकोणलाई प्रश्न पार्छन्। स्रोतहरूले सार्वजनिक प्रशासनलाई दुई तरिकाले बुझ्नुपर्छ भनेका छन्।
ए, भनेपछि त्यो प्राचीन गाउँले के बुझाउँछ त?
देब्रेपट्टिको त्यो प्राचीन गाउँले देखाउँछ कि अभ्यास वा काम गर्ने विधिको रूपमा प्रशासन प्राचीन कालदेखि नै थियो। मेसोपोटामिया, इजिप्ट वा भारतमा कर उठाउन होस् वा सेना सञ्चालन गर्न प्रशासन त थियो नै। तर दाहिनेपट्टिको त्यो पुस्तकालयले के बुझाउँछ भने औपचारिक प्राज्ञिक विषयको रूपमा भने यो निकै नयाँ हो। करिब 100 वर्ष अघि मात्रै यसको अध्ययन सुरु भएको हो।
ओहो, कस्तो प्रष्ट भयो। अनि यही कुरालाई अझ प्रष्ट पार्न यो कोठाको ठिक बीचमा एउटा अचम्मको घटना भइरहेको छ है। त्यहाँ एकजना प्राचीन राजा उभिएका छन्। सुरुमा उनको हातमा एउटा सानो हल्का प्वाख मात्र छ। उनी एकदम शान्त देखिन्छन्, तर अचानक अचानक माथिबाट 20औं शताब्दीका हजारौं फाइल, कानूनका ठेलीहरू र कागजातहरूको एउटा ठूलो पहिरो उनीमाथि खस्छ।
अचानक के हुन्छ?
ती राजा त्यो कागजातको थोप्रोमा पुरिन्छन् अनि ती कागजातहरूको विशाल सागरमा एउटा काठको डुङ्गा, जसलाई अङ्ग्रेजीमा उडन रोबोट भनिन्छ नि, त्यो तैरिरहेको छ। त्यो डुङ्गाभित्र एकजना मानिस बसेका छन् र उनको हातमा एउटा चम्किलो निबन्ध छ, जसमा ठूलो अक्षरमा लेखिएको छ 1887।
कस्तो शक्तिशाली दृश्य! त्यो राजाको हातमा भएको हलुका प्वाखले 18औं र 19औं शताब्दीसम्मको राज्यको अत्यन्त सीमित दायित्वलाई संकेत गर्छ। पहिले कानून र व्यवस्था कायम राख्ने मात्र काम थियो, तर 20औं शताब्दीको सुरुवातमा सरकारको दायित्व अकल्पनीय रूपमा बढ्यो। त्यो कागजातको पहिरो त्यही बढ्दो दायित्व र जटिलताको प्रतीक हो।
भनेपछि प्रशासन निकै जटिल बन्यो, होइन त?
एकदमै जटिल बन्यो। अनि त्यही कागजातको सागरमा तैरिरहेको उडन रोबोटले वुड्रो विल्सनलाई जनाउँछ। उहाँले सन् 1887मा The Study of Public Administration भन्ने निबन्ध लेखेर यसलाई छुट्टै विषयको रूपमा जन्म दिनुभयो।
रोबोटबाट विल्सन सम्झिने तरिका गजब छ। तर मेरो एउटा प्रश्न छ, यदि यो पहिले राजनीति विज्ञानकै हिस्सा थियो भने यसलाई छुट्टै बनाउनु पर्ने त्यस्तो के ठूलो आपत आइलाग्यो र?
यसको पछाडि एउटा ठूलो व्यवहारिक कारण थियो, स्पोइल्स सिस्टम। तत्कालीन समयमा जो चुनाव जित्थ्यो, उसले आफ्ना नजिकका मानिसहरूलाई सरकारी जागिर दिने चलन थियो। योग्य हुन् वा नहुन् मतलब भएन।
ए, अनि त प्रशासन भद्रगोल भइहाल्यो नि।
ठ्याक्कै। त्यसैले विल्सनले के भन्नुभयो भने संविधान बनाउनु एउटा कुरा हो, तर त्यसलाई प्रभावकारी रूपमा चलाउनु अर्कै कुरा हो। प्रशासन भनेको व्यापारिक क्षेत्र जस्तै हुनुपर्छ, जसमा राजनीतिको कुनै हस्तक्षेप नहोस्।
ओहो, यही सोचले नै पहिलो चरणको सुरुवात गर्छ। अब यो वैचारिक परिवर्तनलाई बुझ्न हामी दोस्रो कोठामा जाउँ है त, जसलाई the splitting room भनिएको छ। यो कोठामा छिर्ने बित्तिकै एउटा शक्तिशाली लेजर बिमको आवाज सुनिन्छ। त्यो लेजरले एउटा ठूलो काठको टेबललाई ठिक्क बीचबाट दुई टुक्रा पारिरहेको छ।
अनि टेबलको दुईतिर को को छन् नि?
टेबलको एकापट्टि अघि डुङ्गामा देखिएका तिनै वुड्रो विल्सन उभिएका छन्। उनले टेबलको अर्को भाग, जसमा राजनीति लेखिएको छ नि, त्यसलाई जोडले पर धकेलिरहेका छन्।
हेर्नुहोस्, यो दृश्यले सन् 1887देखि 1926सम्मको पहिलो चरणलाई बुझाउँछ। यसलाई पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी अर्थात् राजनीति र प्रशासनको विभाजन भनिन्छ।
मतलब राजनीतिलाई पूर्ण रूपमा अलग गर्ने?
हो, विल्सनको मूल विचार नै यही थियो कि सार्वजनिक प्रशासनलाई राजनीतिबाट प्राविधिक रूपमा अलग गर्नुपर्छ। राजनीतिज्ञहरूले नीति बनाउँछन्, तर लागू गर्ने जिम्मा पूर्ण रूपमा प्रशासनको हो।
ए, अनि त्यहाँ टेबलमाथि एउटा जादुई मसिन पनि राखिएको छ नि। त्यो मेसिनको नाम गुड now machine हो। यसको एकापट्टि राजनीतिले नीति बनाउँछ भनेर लेखिएको एउटा स्लट छ। त्यहाँ एउटा काँचो कागज हालिन्छ, मेसिनले त्यसलाई प्रशोधन गर्छ र अर्को स्लटबाट प्रशासनले लागू गर्छ लेखिएको एउटा तयारी वस्तु बाहिर निस्कन्छ।
त्यो गुड now machine भनेको फ्र्याङ्क जे गुडनाउको प्रतीक हो। उहाँले विल्सनको विचारलाई नियमकै रूपमा स्थापित गर्नुभयो। राजनीतिले नीति बनाउँछ, प्रशासनले लागू गर्छ।
त्यतिकैमा त्यहाँ एउटा सेतो डाक्टरको कोट लगाएका मानिस हतार हतार आउँछन् अनि भुइँमा धुलो उडाउँदै एउटा बाक्लो किताब पछाड्छन्, जसको गातामा 1926 लेखिएको छ।
ती सेतो कोट लगाएका मानिस एलडी व्हाइट हुन्, जसले सन् 1926मा यस विषयको पहिलो पाठ्यपुस्तक लेखे। यसले यो चरणलाई स्थापित गर्यो।
यहाँनिर कुरा एकदमै रोचक बन्छ है। म एउटा एनालोजी दिन्छु। यो त मानव शरीरको मस्तिष्क जसले नीति बनाउँछ र हातखुट्टा जसले काम गर्छ त्यसलाई अलग अलग गर्न खोजे जस्तै भएन र? मस्तिष्क र हातखुट्टा बीच कुनै संवाद नभइकन काम गर्न के यो व्यावहारिक छ त?
तपाईँको एनालोजी एकदमै सान्दर्भिक छ, तर यसको ठूलो कमजोरी पनि त्यही नै हो। यदि हातले झुकिएर तातो फलाम छोयो भने त्यसले मस्तिष्कको आदेश त कुर्दैन नि, आफै पछाडि हट्छ।
हो त नि, रिफ्लेक्स एक्सन।
आरिक थिएन।
हो, अनि जब राजनीतिबाट प्रशासनलाई अलग गरियो, तब प्रशासनले आफ्नो अस्तित्व जोगाउन नयाँ आधार खोज्नुपर्ने भयो। यही वैचारिक यात्राले हामीलाई तेस्रो कोठामा पुर्याउँछ, the science lab. म भित्र पस्दा यहाँ एकदमै सफा सेतो विज्ञान प्रयोगशालाको दृश्य देख्छु। यहाँका सबै मानिसहरूले ल्याब चस्मा लगाएका छन् र उनीहरूको हातमा दक्षता नाप्न एउटा स्केल छ।
यो दोस्रो चरण हो, प्रिन्सिपल्स अफ एडमिनिस्ट्रेसन, सन् 1927देखि 1937सम्मको कालखण्ड। यो समयमा प्रशासनलाई एउटा कठोर विज्ञानको रूपमा स्थापित गरियो। मुख्य ध्यान दक्षता र सङ्गठनात्मक व्यवस्थापनमा मात्र थियो।
अनि यो ल्याबको कुनामा एउटा अनौठो विलो रुख उम्रेको छ। अचम्मको कुरा के छ भने त्यो रुखबाट खस्ने पातहरू जथाभावी खसेका छैनन्। ती एकदमै व्यवस्थित छन् र हरेक पात ठ्याक्कै उस्तै देखिन्छन्।
त्यो विलो रुखले डब्ल्युएफ विलोबीलाई जनाउँछ है, जसले प्रशासनिक सिद्धान्तहरूको व्यवस्थित अध्ययनमा जोड दिए।
अनि कोठाको ठिक बीचमा नि लुथर गुलिक नामका वैज्ञानिक एउटा ठूलो भाँडोमा जादुई झोल बनाइरहेका छन्। त्यो उम्लिरहेको झोलको भाँडोमा पोस्ट कोर्ब POSDCORB लेखिएको छ। यो झोल चाख्दा जिब्रोमा ठ्याक्कै सातवटा फरक फरक स्वाद आउँछन्।
यो पोस्टकोड झोल त प्रशासनको एकदमै चर्चित सूत्र हो। लुथर गुलिकले प्रशासनका सात मुख्य कार्यहरू बुझाउन यो सूत्र बनाएका थिए, जस्तै planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङ।
सुन्दा त यो एकदमै व्यवस्थित लाग्छ, तर मानिसहरूले काम गर्ने अफिसलाई भौतिक विज्ञानको ल्याब जस्तै एउटै कडा नियममा बाँध्न खोज्नु अलि अस्वाभाविक जस्तो लाग्दैन र? मानिसहरू त मेसिनका पूर्जा होइनन् नि।
ठ्याक्कै, तपाईँले यहीँनिर त्यो सिद्धान्तको कमजोरी पक्रिनुभयो। समाजको अवस्था र मानव व्यवहारलाई बेवास्ता गरेर केवल संरचना र दक्षतामा मात्र जोड दिँदा प्रशासन असफल भयो। कामदारहरूको मनोविज्ञानलाई मेसिन जस्तो नियन्त्रण गर्न सकिँदैन भन्ने कुरा पछि महसुस हुन थाल्यो।
हो, अनि जब मानिसहरूले यो कुरा बुझे नि, तब त्यो विज्ञानको पर्खाल भत्किन थाल्यो। मैले अघिल्लो ल्याबको ढोका खोलेर बाहिर निस्कने बित्तिकै एउटा ठूलो कोलाहल सुन्छु। यो चौथो कोठा त एउटा भयङ्कर बक्सिङ रिङ पो रहेछ।
बक्सिङ रिङ? त्यहाँ के भइरहेको छ त?
यहाँ मानिसहरूले अघिल्लो कोठाबाट ल्याएका ती टेस्ट ट्युब र नाप्ने स्केलहरूलाई रिङ बाहिर फ्याँकिरहेका छन्। बीचमा हर्बर्ट ए साइमन माइक समातेर उभिएका छन्। उनी ती वैज्ञानिकहरूलाई हेरेर हाँस्दै ती नियमहरूलाई विज्ञान होइन, केवल उखान तुक्का भनिरहेका छन्।
हेर्नुहोस्, यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ। यो तेस्रो चरण हो, एरा अफ च्यालेन्ज, अर्थात् चुनौतीको युग। विद्वानहरूले अघिल्लो चरणका कठोर नियमहरूलाई पूर्ण रूपमा अस्वीकार गर्न थाले।
अनि साइमनले किन उखान तुक्का भनेका?
किनभने साइमनले देखे कि हरेक प्रशासनिक सिद्धान्तलाई काट्ने अर्को सिद्धान्त थियो। ती सिद्धान्तहरू विज्ञान नभई केवल अस्पष्ट सामान्यीकरण मात्र थिए। त्यसैले उनले तिनलाई प्रोभर्ब्स अर्थात् उखान तुक्का भने।
वाउ! अनि त्यही बक्सिङ रिङभित्र रबर्ट ए डल एउटा मानिसको दिमागको विशाल नमुना बोकेर पस्छन् र कराउँछन् कि मानव व्यवहारलाई बेवास्ता गर्न सकिँदैन।
डल र साइमन दुवैले के कुरामा जोड दिए भने प्रशासनमा मानव व्यवहार, सामाजिक सन्दर्भ र वातावरणीय प्रभावको ठूलो भूमिका हुन्छ। यसैले व्यवहारिक दृष्टिकोण अर्थात् बिहेभियरल एप्रोच ल्यायो। प्रशासनलाई शून्यतामा चलाउन सकिँदैन।
यो बक्सिङ रिङको लडाईँले त अघिल्ला सबै जगहरू भत्काइदियो नि। त्यसो भए त ठूलो अन्यल छायो होला। त्यही अन्यलतालाई बुझ्न म पाँचौं कोठामा प्रवेश गर्दैछु। यो कोठा एउटा अँध्यारो र भ्रमित पार्ने ऐनाहरूको भुलभुलैया हो। म जता हेर्छु आफ्नै मात्र अनुहार देख्छु। यहाँ मानिसहरू ऐनामा आफ्नो अनुहार हेर्दै सोधिरहेका छन्, म को हुँ? म राजनीतिशास्त्री हुँ कि प्रशासक?
ओ, बक्सिङ रिङको चुनौतीपछि नै सार्वजनिक प्रशासनले आफ्नो छुट्टै अनुशासनको पहिचानमाथि ठूलो सङ्कट भोग्नु पर्यो। यो चौथो चरण हो, क्राइसिस अफ आइडेन्टिटी।
पहिचानको सङ्कट।
एकदमै। न यो पूर्ण रूपमा विज्ञान बन्यो, न राजनीतिबाट अलग हुन सक्यो। त्यसपछि विद्वानहरू अलमलमा परे।
यो भुलभुलैयामा पिफ्नर नामका व्यक्ति ऐनामा राजनीति र प्रशासन छुट्याउन एउटा धर्को तान्न खोजिरहेका छन्, तर मसी बारम्बार आफै मेटिरहेको छ।
पिफ्नरको त्यो मेटिने धर्कोले राजनीति र प्रशासन एकअर्कामा यति धेरै जोडिएका छन् कि तिनीहरूलाई छुट्याउन लगभग असम्भव छ भन्ने कुरालाई बुझाउँछ। ब्लर्ड लाइन भन्छौँ नि हामी।
अनि अलि पर कुनामा नि ड्वाइट वाल्डो नीतिगत कागजातहरू जोडेर एउटा सानो खेलौना राज्य, टोय स्टेट बनाइरहेका छन्।
वाल्डोको त्यो खेलौना राज्यले सन् 1948मा आएको उनको प्रभावकारी काम the administrative स्टेटलाई बुझाउँछ।
यसले यस विषयलाई नीति विश्लेषण अर्थात् पोलिसी एनालिसिसतर्फ धकेल्यो।
त्यसो भए यसको समग्र अर्थ के हो त? यदि हामी पहिचानै नभएको ऐनाको कोठामा छौँ भने प्रशासन कसरी अगाडि बढ्यो त?
पुरानो जग भत्किनु नै नयाँ सम्भावनाको सुरुवात थियो। अन्ततः यस विषयले फराकिलो, लचिलो र अन्तर अनुशासनात्मक रूप लियो। यो सधैँ परिवर्तनशील छ भन्ने कुरा स्वीकार गरियो।
ए, अनि त्यही भएर होला नि म त्यो अँध्यारो भुलभुलैयाबाट बाहिर निस्केर एउटा उज्यालो, खुला र चहल पहल भएको आधुनिक बजारमा पुगे। यो छैटौँ कोठा एकदमै फरक छ है। माथि एउटा विशाल नियोन साइन बलिरहेको छ जसमा लेखिएको छ न्यू पब्लिक एडमिनिस्ट्रेसन। यहाँ नागरिकहरू आफै बटन थिचेर सेवा लिइरहेका छन्।
यदि यसलाई बृहद रूपमा हेर्ने हो भने नि यो पाँचौं चरण हो, पब्लिक पोलिसी पर्सपेक्टिभ। त्यो नियोन साइनले नयाँ सार्वजनिक प्रशासनको उदयलाई जनाउँछ, जसको उद्देश्य प्रशासनलाई केवल मसिन नबनाएर नागरिक केन्द्रित र उत्तरदायी बनाउनु हो।
यो बजारमा तीनवटा मुख्य स्टलहरू छन्। पहिलो स्टलमा फरक देशहरू दाँज्न म्याग्निफाइङ ग्लास बेचिँदैछ। दोस्रो स्टलमा क्रेनहरूले सानो सहर बनाइरहेका छन् अनि तेस्रो स्टलमा आधुनिक स्टक मार्केटको टिकर चलिरहेको छ।
यी तीन स्टलहरूले आधुनिक प्रवृत्तिहरू बुझाउँछन्। म्याग्निफाइङ ग्लासले कम्पेरेटिभ एडमिनिस्ट्रेसन अर्थात् तुलनात्मक प्रशासन, क्रेनले डेभलपमेन्ट एडमिनिस्ट्रेसन विकास प्रशासन र स्टक मार्केटले आधुनिक बजार उन्मुख शासनलाई सङ्केत गर्छ।
यो सम्पूर्ण गभर्नेन्स मेन्सनको मानसिक यात्रा कति गहिरो रह्यो। पृष्ठभूमिको डुङ्गादेखि सुरु भएर बजारको नियन साइनसम्म आइपुग्दा हामीले इतिहासलाई नघोकिकन मेमोरी प्यालेसको मद्दतले कति सजिलै बुझ्न सक्यौँ नि, होइन र?
एकदमै। यसले सिद्धान्तहरूलाई जीवन्त बनाइदियो।
हामीले देख्यौं कि प्रशासन एउटा प्राचीन राजाबाट सुरु भएर आज एउटा खुला बजारमा आइपुगेको छ। तर कार्यक्रमको अन्त्यमा सोचौँ त, अबको युगमा जब आर्टिफिसियल इन्टेलिजेन्स र अल्गोरिदम्सहरूले यी बजारका स्टलहरू चलाउन थाल्नेछन्, तब यो शासन महलमा सातौं कोठा कस्तो बन्ला? के त्यो कोठामा मानिसहरूको आवश्यकता पर्ला वा मेसिनले मात्र काम गर्ला? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई थप सोच्न बाध्य बनाउँछ। आजको यस गहन अध्ययनबाट हामी बिदा हुन्छौँ।